तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन सबैमा। यहाँ उपस्थित सबै महानुभावहरूको श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डको दोहा नम्बर 68 त्यसपछिका चौपाईहरूमा ध्यान दिनुहोला। तब जानकी सासु पग लागी, सुनिअ माय मैं परम अभागी। सेवा समय दैअँ बनु दीन्हा, मोर मनोरथु सफल न कीन्हा। तजब छोभु जनि छाड़िअ छोहू, करमु कठिन कछु दोसु न मोहू। सुनि सिय बचन सासु अकुलानी, दसा कवनि विधि कहौं बखानी। प्रसंग चलिरहेको छ श्री रामजीको वनवासका बारेमा। श्री रामजी माताजीबाट बिदा माग्न जानुभयो। सीताजीले पनि अनुनय विनय गर्नुभयो कि नाथ, म पनि सँगमा जान्छु, हजुर वन गएपछि मेरा लागि पनि वन नै योग्य हो, तसर्थ मलाई पनि सँग लैजानु पर्यो। यदि नाथले मलाई साथमा लैजानुहुन्न भने 14 वर्षपछि फिर्ता आउन्जेलसम्म मेरो प्राणको कुनै भर छैन, त्यसैले म पनि हजुरका साथमा जान चाहन्छु, यथायोग्य सेवा गर्नेछु, हजुरलाई पनि मबाट सुख नै प्राप्त होला। यसरी श्रीरामजीले पनि विचार गर्नुभयो, सीतालाई राजमहलमा छोड्नु उपयुक्त छैन। बेगी करहु वन गवन समाजु। ल हुन्छ सीते, तिमी पनि मसँग हिँड, जे जे तयारी गर्नु छ गर। सम्झाउनु भयो। माताजीबाट आशिष लिनुभयो, प्रणाम गर्नुभयो। माता कौशल्याले अनेक थरी विलाप गर्नुभयो। अब मैले वत्स भनेर, लाल भनेर, रघुपति भनेर, मेरो बाबु भनेर मैले कहिले बोलाउला, यो सुन्दर जोडीलाई मैले अब कहिले देखौँला। अब यही प्रसङ्ग चलिरहेको छ। तब जानकी सासु पग लागी। जानकीजी यानि कि सीताजी सासु पग लागी, सासुका चरण कमलमा प्रणाम गर्नुभयो। भन्दै हुनुहुन्छ कि हे माता, म त अभागी हुँ, किनकि हजुरको सेवा गर्ने बेलामा दैवले मलाई वन दियो। मैले हजुरको सेवा गरौँला भन्ने सोचेकी थिएँ, विधाताले मेरो मनोरथलाई सफल हुन दिएन। अब हजुर पनि यो चिन्तालाई छोडिबक्सियोस्। तजब क्षोभ, क्षोभ भने मनको उद्वेग जो छ, चिन्ता, दुःख कि के होला, कसो होला, वनमा गएपछि के अवस्था रहला, यस प्रकारले हजुरले आफ्नो मनमा जो चिन्ता छ यो चिन्तालाई छोडिदिनु हो। तर यो चिन्ता छोडेपछि पनि हाम्रा लागि जो चिन्तन छ, कृपा छ, हजुरको माया छ, त्यो नछोड्नु होला। जनि छाडिय छोहू, हाम्रा लागि कृपा गर्न नछोड्नु होला। करमु कठिन, यो कर्म र कर्मको गति सदैव कठिन हुन्छ, थाहा हुँदैन के हुँदैछ, के हुनेवाला हो। अनि म पनि वनमा जाँदैछु, यस्तो चिन्तन गरेकी पनि थिएन। कछु दोष न मोहु, यसमा मेरो आफ्नो दोष केही पनि छैन। सुनि सिय बचन सासु अकुलानी। सुनि सिय वचन, सीताजीका वचनलाई सुनेर सासु अर्थात् कौशल्या माता अकुलानी, अकुलानीको अर्थ भयो आकुल हुनुभयो, व्याकुल हुनुभयो, यानि कि धेरै चिन्तित हुनुभयो। दशा कवनी विधि कह बखानी। तुलसीदासजी भन्दै हुनुहुन्छ कि माता कौशल्या कति चिन्तित हुनुभयो, कति दुखी हुनुभयो। माता कौशल्याको दशाका बारेमा कवन विधि कहो बखानी, मैले बखान गरेर कवन विधि कुन प्रकारले मैले यहाँ भनौँ। तजब छो भुजनी छाड़िय छो, करमु कठिन कछु दोष न मोह। सुनि सिय बचन सासु अकुलानी, दशा कवनी विधि कहो बखानी। बारहि बार लाए उर लीन्ही, धरि धीरजु सिख आशीष दीन्ही। अचल हो अहि बात तुम्हारा, जब लगी गंगा जमुन जलधारा। कौशल्या माताले बारम्बार श्री सीताजीलाई समातेर आफूतिर तानेर बारहि बार लाई उर्लिने आफ्नो छातीमा लगाउनु भयो, आलिङ्गन गर्दै हुनुहुन्छ। मन छ कि थामिसक्नु भएको छैन, मनलाई धैर्य बधाउन सक्नु भएको छैन, तर के गर्नु? धरि धीरजु, धैर्य धारण गर्नुभयो। र वन जंगल जाने बेलामा केही शिक्षा जो दिनुपर्ने थियो त्यो शिक्षा दिनुभयो, आशीर्वाद दिनुभयो। अनि के भन्नुभयो? अचल हो अहिबात तुम्हारा। अहिबात सिन्दूरलाई, सौभाग्यलाई, कि यो जो तिम्रो सौभाग्य छ, यो जो तिम्रो सिन्दूर छ, अचल हो, यो चाहिँ अचल रहोस्, यो नहटोस्। कबसम्म?
जब लगी गंगा जमुना जलधारा, जबसम्म गंगाजीमा जलको धारा बगेको छ, जबसम्म जमुनाजीमा जलको धारा बगेको छ, तबसम्म तिम्रो यो सौभाग्य अचल रहो। बारहि बार लाई उर लीन्ही, धरि धीरजु सिख आशिष दीन्ही। अचल हो अहि बात तुम्हारा, जब लगी गंगा जमुना जलधारा। सीतहि सासु असीस सिख दीन्ही अनेक प्रकार, चली नाई पद पदुम सिरो अतिहित बारहि बार। अनेक प्रकार, अनेक बार, अनेक प्रकारले सासु सीतहि असीस सिख दिनी। सासुमाले कौशल्याजीले सीतहि माने सीताजीलाई असीस दिनी, असीस दिनी आशीर्वाद दिनुभयो। साथै साथ सिख, सिखको अर्थ हो शिक्षा, उपदेश, वनका लागि चाहिने वाला उपदेश पनि दिनुभयो। चली नाही पद पदमु शिर, सीताजीले पनि पद पदमु नाई, चरण कमलमा नाई माने प्रणाम गरेर, नाईको अर्थ भयो शिरलाई न्युराएर, शिरो अतिहित बारही बार, अति कल्याणपूर्वक, अति प्रेमपूर्वक बारम्बार शिर न्युराएर त्यहाँबाट चली हिँड्नुभयो। सीतहि सासु अशेष सिख देन्ही अनेक प्रकार, चली नाई पद पदुम शिरो अतिहित बारहि बार। समाचार जब लक्ष्मण पाए, व्याकुल बिलख बदन उठि धाए। कंप पुलक तन नयन सनीरा, गए चरण ते प्रेम अधीरा। रामजीका साथमा श्री सीताजीले पनि प्रस्थान गर्नुभयो। यसै बेलामा लक्ष्मणजीले पनि यो समाचार पाए। समाचार जब लक्ष्मण पाए, अब लक्ष्मणजीले समाचार प्राप्त गर्ने बेलामा या पाउने बित्तिकै मन धेरै व्याकुल भयो अनि विलाप गर्न थाले, उदास भए। अर्थात् विलापको अर्थ के भयो? उदास भए, व्याकुल, व्याकुल हुनुभयो। बिलख बदन, उदास मुखले। बिलखको अर्थ बिलख्नु, विलाप गर्नु पनि भयो। अर्को अर्थ लगायो भने विलाप गर्नुको मतलब व्याकुल हुनु। व्याकुल बदन मुखले उठी धाए, उठेर धाए, दकुर्नु भयो। कतातिर? जहाँ रामजी हुनुहुन्थ्यो, जहाँ सीताजी हुनुहुन्थ्यो। अनि हिँड्ने बेलामा कस्तो भयो श्री लक्ष्मणजीलाई? कम्प पुलक तन, कम्प पनि भयो, तनमा पुलक पनि भयो। कम्प माने शरीर कम्पायमान भयो, यानि कि शरीर थरथर कापिरहेको थियो। पुलक, शरीर पुलकित भयो, शरीर रोमाञ्चित भयो। नयन सनीरा, नयन आँखा कस्ता भए? सनीरा, नीर माने जल, जलले भरिए, यानि कि अश्रुले भरिए। अनि पुगे रामजीका पासमा, गए चरण अति प्रेम अधीरा, प्रेमले अधीर भएका, अत्यन्त व्याकुल भएका श्री लक्ष्मणजीले चरण गए, अति प्रेमका साथमा चरण गए, चरणलाई समात्नु भयो। गएको अर्थ भयो चरण समात्नु भयो। समाचार जब लक्ष्मण पाए, व्याकुल बिलख बदन उठि धाए। कंप पुलक तन नयन सनीरा, गए चरण अति प्रेम अधीरा। कही न सकत कछु चितवत ठाड़े, मीनु दीन जनु जलते काढ़े। सोचु हृदय विधि काहो निहारा, सब सुख सुकृतु सिरान हमारा। लक्ष्मणजीले श्री रामजीका चरण समात्नुभयो। समातेपछि हेर्नुभयो, कही न सकत कछु, लक्ष्मणजी केही पनि बोल्न सक्नु भएन। कही न सकत कछु, के गरे त? चितवत ठाडे, रामजीका सामान्य उभिए, उभिएर चितवत मात्र हेरिरहनु भयो, अरू केही गरेर। अनि अवस्था कस्तो थियो? मीन दीन जनु, मीन दीन माछाका जस्तै दीन बनेका थिए, असहाय बनेका थिए। कस्तो माछो? जनु जलते काढे, माना पानीबाट बाहिर निकालेको माछाको अवस्था कस्तो तडपेको हुन्छ, त्यही अवस्था लक्ष्मणजीको पनि त्यहाँ रह्यो। माना जलबाट माछालाई बाहिर निकालिदिएको छ। सोचु हृदय विधि का हो निहारो, सोच्न थाले लक्ष्मण, कहाँ? आफ्नो हृदयमा, कि विधि का हो निहारा, हे विधाता यो के गर्दैछौ, या यो के गर्न खोजेका हो, के हुनेवाला हो, के भइरहेको छ, यो त केही थाहा भएन। आखिर सुख प्राप्त हुने केले हो? पुण्यले त हो। रामजीको सानिध्य केले प्राप्त हुने हो? पुण्यले त हो। अब मलाई लाग्छ मेरो सुख, मेरो पुण्य सिरान हमारा, सिराना माने सिद्धियो। सब सुख सुकृतु, सबै सुख मेरा सिद्धिए, सबै सुकृत माने पुण्य मेरा सिद्धिए। मलाई त यस्तो लाग्छ कि मेरा सुख र मेरा पुण्यहरू अब पुरा भइसके। कही न सकत कछु चितवत ठाडे, मीन दीन जनु जलते काढे। सोचु हृदय विधि का हो निहारा, सब सुख सुकृतो सिरान हमारा। मो कहूँ काह कहब रघुनाथ, रखी है भवन की ले है साथ। राम बिलोकी बंधु कर जोरे, देह गेह सब सन तृण तोरे। मो कहूँ काह कहब रघुनाथा। रघुनाथा श्री रामचन्द्रजीले मो कहूँ मेरा बारेमा या मेरा लागि, काह कहब के भन्नुहुने हो, रखी है भवन, भवन भन्नाले राजमहलमा नै रखी है राख्ने हुन् कि, ले है साथ मलाई पनि साथ लिएर जाने हुन्, केही थाहा भएन। राम बिलोकिए, रामजीले देख्नुभयो, बन्धु कर जोरे, मेरो भाइ लक्ष्मण कर जोरे हात जोडिएर उभिएका छन्। अनि कस्तो लाग्यो भगवान रामजीलाई? श्री रामचन्द्रजी भन्दै हुनुहुन्छ कि लक्ष्मणलाई देख्ने बित्तिकै मैले बुझिसके, घरको सम्बन्ध तोडेर आएका छन्, आफ्नो शरीरको सम्बन्ध तोडेर आएका छन्, परिवारको सम्बन्ध तोडेर आएका छन्। अब यिनलाई के गर्नुपर्ने हो? देह गेह सब सन तृणु तोरे। तृणको अर्थ घाँस चुडाल्नुलाई सम्बन्ध चुडाल्नु पनि भनिन्छ। सब तृण तोरे, कहाँ कहाँका देहका, शरीरका, परिवारका साथमा, गेहको यो घरका साथमा, सब सन सबैसँग तृण तोरे सम्बन्ध तोडेर आएका जस्तो राम बिलोकी, रामजीले लक्ष्मणजीलाई यस प्रकारले देख्नुभयो। मोह कहूँ काह कहब रघुनाथ, रखी है भवन की ले है साथ। राम बिलोकी बन्धु कर जोरे, देह गेह सब सन तृण तोरे। बोले बचनु राम नयनागर, शील स्नेह सरल सुख सागर। तात प्रेम बस जनि कदराहु, समुझी हृदय परि नाम उछाहु। बोले बचनु राम नय नागर, नयनागर शब्द रामजीका लागि यहाँ बताइए। नयनागर माने नीतिमा कुशल, नयको अर्थ भयो नीति, नागर निपुण, नीतिमा कुशल श्री रामजीले बोले बचनु, यस प्रकारका वचन भन्नुभयो। कस्ता वचन? शील स्नेह सरल सुख सागर। रामजीका बारेमा यहाँ फेरि भनियो, कस्ता रामजीले वचन बोल्नुभयो? शील स्नेह सरल र सुखका सागर श्री रामजीले लक्ष्मणजीलाई भन्नुभयो। तात तात हे भाइ, हे प्यारे, प्रेम बस आफ्नै प्रेमका बसमा भएर जनि कदिराहु, जनि कदराहु, यस प्रकारले कातर नहोऊ, यस प्रकारले व्याकुल नहोऊ, यस प्रकारले बढी अधीर नबन। समुझी हृदय, आफ्नै मनमा अनेक कुरा सोचिरहेका छौँ। समुझी सम्झेर कहाँ? हृदयमा। परिणाम उछाहु, उछाहु परिणाम हुनेवाला, उछाहु उत्साहवाला हुनेवाला जो परिणाम छ, यसलाई आफ्नो हृदयमा सम्झेर प्रेमका वश भएर बढी व्याकुल नहोऊ, अधीर नहोऊ। बोले बचनु राम नयनागर, शील स्नेह सरल सुख सागर। तात प्रेम बस जनि कदराहु, समुझि हृदय परि नाम उचाहु। मातु पिता गुरु स्वामी सिख, शिरधरि करहि सुभाय। लहेउ लाभु तिन जन्म कर, न तरु जन्म जग जाय। हे बाबु, मातु पिता गुरु स्वामी सिख, सिख अर्थ हो शिक्षाका लागि, उपदेशका लागि, ज्ञानका लागि, या आज्ञा भन्नुहोस्। कसकसको आज्ञालाई, कसको उपदेशलाई? मातु पिता, माताजीले दिनुभएको आज्ञालाई, पिताजीले दिनुभएको आज्ञालाई, गुरु आफूभन्दा श्रेष्ठ वा गुरुजीले दिनुभएको शिक्षालाई, स्वामी आफ्ना स्वामीले दिएको शिक्षालाई, शिरधरी करही सुभाय, जसले शिरोधार्य गरेर स्वीकार गर्दछ। सुभायको अर्थ के हो? स्वाभाविक रूपमा भित्रबाटै त्यस्तो भावना हुनु पर्यो। जो मेरा माता पिताले, जो मेरा गुरुले, जो मेरा स्वामीले जो आज्ञा दिन्छन् त्यसलाई मैले स्वीकार गर्छु। यस प्रकारको सुभाय भन्नाले स्वभाव नै त्यस्तो हुनुपर्दछ। अनि जसको यस्तो स्वभाव रह्यो, लहेउ लाभ तिन जन्म कर, जसको यस्तो स्वभाव रह्यो, जसले यस प्रकारले आज्ञालाई शिरोधार्य गरे, तिन जन्म कर, उनीहरूले नै जन्म लिएको लहेउ प्राप्त गरे के लाभ, उनीहरूले नै आफ्नो जन्म लिएको लाभ प्राप्त गरेका हुन्छन्। नतरु, यदि कुरा मानेन, आज्ञा मानेन, आज्ञालाई स्वाभाविक रूपले शिरोधार्य गरेन भने जन्मु जग जाय, यो जगमा, यो संसारमा यो जो जन्म छ त्यो व्यर्थ जानेवाला छ। तसर्थ जसले आफ्नो माता पिता गुरु स्वामीको आज्ञा शिरोधार्य गरेको हुन्छ त्यसैको यो संसारमा जन्म लिनु सार्थक छ। जसले आज्ञाको पालन गर्दैन त्यसले यो संसारमा जन्म लिनु बेकार छ। मातु पिता गुरु स्वामी सिख, शिरधरी करही सुभाय, लहेउ लाभ तिन जन्म कर, न तरु जन्म जग जाय। असजिय जानी सुनहु सिख भाई, करहु मातु पितु पद सेवकाई। भवन भरतु रिपु सूदनु नाही, राउ वृद्ध मम दुख मन माही। ज्येष्ठको गुरुको आज्ञालाई मान्नेवालाको जन्म नै यो संसारमा सार्थक हुन्छ। असजिय जानी, यो कुरालाई आफ्नो हृदयमा धारण गरेर, यो कुरालाई आफ्नो मनमा सम्झेर सुनहु सिख भाइ, हे भाइ मेरो कुरालाई सुन, या सिख भनेको मेरो उपदेशलाई सुन, अर्को भावमा भन्नुहुने हो भने मेरो आज्ञालाई सुन। के गर?
करहु मातु पितु पद सेवकाई, करहु मातु पितु पद सेवकाई, माताजीको पिताजीको चरण कमलको सेवा गर, घरैमा बस। भवन, भवन घरैमा बस। फेरि यो घरमा राजमहलमा अहिले कोही पनि छैनन्। भरतुरी पुसु दनु नाही, भरत पनि भवनमा छैन, रिपुसूदन शत्रुघ्न पनि घरमा छैनन्। त्यसैले अहिले पिताजीले मेरो साह्रै चिन्ता लिनु भएको छ। राउ वृद्ध, पिताश्री वृद्ध हुनुहुन्छ। मम दुःख मन माही, म वन गइरहेको यो चिन्ता छ राउलाई, यानि कि महाराजलाई आफ्नो मनमा साह्रै दुःख लिनु भएको छ। मेरो पनि दुःख महाराजलाई भएको हुनाले तिमी घरैमा बस। असजिय जानी सुनहु सिख भाइ, करहु मातु पितु पद सेवकाई। भवन भरतु रिपु सोदनु नाही, राउ वृद्ध मम दुख मन माही। मैं बन जाऊं तुम ही ले साथा, होई सब ही विधि अवध अनाथा। गुरु पितु मातु प्रजा परिवार, सब कहूँ परई दुसह दुख भारो। मैं बन जाऊं, म वन गइरहेको बेलामा तुमैले साथ, अब म वन गइरहेको छु, तिमीलाई पनि साथमा लिएर गयो भने फेरि यो अवधको हालत के होला? होई सबही विधि अवध अनाथा। हेर बाबु, म पनि जाँदैछु, तिमी पनि गयौ भने यो अवध त होई सबै विधि, सबै प्रकारले यो अवध अनाथ हुनेछ। गुरु पितु मातु प्रजा परिवार, गुरुहरूमा, पितामा, माताजीहरूमा, यो प्रजाजनलाई अनि पुरा हाम्रो परिवारलाई सब कहूँ परै, सबैलाई पर्नेछ के? दुसह दुख भारू। दुसहको अर्थ भयो सहन गर्न नसकिने यो दुःख भारू माने भारी दुःख आई पर्नेछ। मैं बन जाऊं तुमैले साथा, होई सबही विधि अवध अनाथ। गुरु पितु मातु प्रजा परिवार, सब कहूँ परै दुसह दुख भारो। रहु करहु सब कर परितोषो, न तरु तात हो यही बड़ दोषो। जासु राज प्रिय प्रजा दुखारी, सो नृपु अवसि नरक अधिकारी। रहु करहु सब कर परितोष। हे लक्ष्मण, तिमी यहीँ बस, राजभवनमै रह, अवधमै बस। अनि यहाँ बसेर के गर? करहु सब कर परितोषु, सारा प्रजाहरूलाई सन्तुष्ट राख। राजाको काम के हो? प्रजालाई सन्तुष्ट राख्नु। सब कर सबैलाई, परितोषु माने सन्तुष्ट, करहु गराउनु। यदि सन्तुष्ट राख्न सकेनौ, यदि तिमी पनि घर बसेनौ भने, नतरु बसेनौ भने, तात हे लक्ष्मण, होई बड दोषु, यो त हाम्रो तर्फबाट ठुलो दोष हुनेछ, ठुलो गल्ती हुनेछ। जासु राज प्रिय प्रजा दुखारी, जासु राज जुन राजाको राज्यमा प्रिय प्रजा दुखारी, प्यारो प्रजा दुखी रहन्छ, सो नृपु अवश्य नरक अधिकारी। सो नृपु त्यो राजा अवश्य अवश्य पनि नरक अधिकारी। जुन राजाको राज्यमा प्रजा दुखी हुन्छ त्यो राजा नरकको अधिकारी हुन्छ, अर्थात् नरक लोक प्राप्त गर्दछ। रहु करहु सब कर परितोषु, न तरु तात हो इह बड दोषु। जासु राज प्रिय प्रजा दुखारी, सो नृपु अवसि नरक अधिकारी। रहु तात असि नीति विचारी, सुनत लखनु भए व्याकुल भारी। सियरे बचन सुखी गए कैसे, परसत तुहिन तामर सुजैसे। रहु तात असि नीति हमारी, हे तात, हे प्यारे, हे भाइ, हे बाबु, रहु तिमी घरैमा बस। हे लक्ष्मण, असि नीति विचारी, यस प्रकारको नीतिलाई विचार गरेर कि प्रजाको सुखको ध्यान राजाले राख्नु पर्दछ। यदि राजाले प्रजाको सुखको ध्यान राखेन, जुन राजाको राज्यमा प्रजाले दुःख प्राप्त गरे त्यो राजाले नरकको भोग गर्नु पर्दछ। यो सब सुन्न साथ सुनत लखनु भए व्याकुल भारी। यो सुन्ने बित्तिकै लक्ष्मण भारी व्याकुल भए। सिंहरे वचन, सिंहरे वचन शीतल कोमल वचनमा भन्नुभएको श्री रामजीले यही वचनमा सुन्नु पनि भयो, तर लक्ष्मणजी यी सबै सुन्ना साथ सुखी गए कैसे, कसरी सुक्नुभयो? परसत तुहिन, परसत तुहिन, तुसारोले स्पर्श गर्ने बित्तिकै तामर सुजैसे, जसरी तामरसो कमल सुक्दछ, जसरी तुसारो परेपछि कमल बाँकी रहँदैन, कमल सुकेर जान्छ, फूल सुकेर जान्छ, ओइलाउँछ, त्यस्तै लक्ष्मणजी पनि ओइलाएका जस्तै हुनुभयो। रहु तात असि नीति विचारे, सुनत लखनु भए व्याकुल भारी। सिंहरे बचन सुखी गए कैसे, परसत तुहिन राम रसु जैसे उतरु न आवत प्रेम बस, गए चरण अकुलाए। नाथ दासु मैं स्वामी तुम, तजहु त काह बसाए। उतरु न आवत, केही उत्तर दिन सक्नु भएन। कसले? लक्ष्मणजीले। किन? प्रेम बस, रामजीका प्रेमका कारणले लक्ष्मणजीले केही पनि उत्तर दिनु भएन। बस एक काम गरे, गए चरण अकुलाए, एकदमै ज्यादा भित्री मनबाट व्याकुल भएर, अकुलाईको अर्थ के भयो? भित्री मनबाट व्याकुल भएर गए चरण, चरण गए भने चरण समात्नु भयो। नाथ दासु मैं, हे नाथ मैं दासु, म त दास हुँ। दास सेवक, सेवकले कहिले बोल्छ र कहिले बोल्दैन। जे आज्ञा स्वामीको भयो त्यही पालन गर्छ। नाथ दासु मैं, हे नाथ म त दास, स्वामी तुम, मैले केही पनि कसरी भन्न सक्छु? स्वामी तुम, हजुर स्वामी हुनुहुन्छ। तजहु त काह बसाए, तजहु त, यदि छोडी नै दिनुहुन्छ भने, स्वामीले सेवकलाई त्यागै गरिदियो भने सेवकले के गर्न सक्छ? मेरो बसमा केही पनि छैन। काह बसाई, मेरो आफ्नो बसाई मेरो बसमा केही पनि छैन। हजुर स्वामी हुनुहुन्छ, हजुरले जे चाहे त्यो गर्न सक्नुहुन्छ। उतरुन आवत प्रेम बस, गए चरण अकुलाए। नाथ दासु में स्वामी तुम, तजहु त काह बसाए। दीन्ही मोहि सिख नीकी गोसाई, लागि अगम अपनी कदराई। नरवर धीर धर्म धुरधारी, निगम नीति कहूँ ते अधिकारी। दीन्ही मोहि सिख, हजुरले सिख दिनुभयो, शिक्षा दिनुभयो, ज्ञान दिनुभयो। कसलाई? मोही मलाई। नीकी गोसाई, हजुरको उपदेश नराम्रो थोडी होला, नीकी एकदमै राम्रो छ। हे गोसाई, हे स्वामी, हजुरले मलाई उपदेश त धेरै राम्रो दिनुभयो। लागि अगम अपनी कदराई, कदराई मेरै कायरताका कारण म त डरेको छु, भयभीत छु। भयभीत भएको म, मेरा लागि हजुरले दिनुभएको जो ज्ञान छ त्यो मेरो बुद्धिभित्र पसेन, मेरो हृदयमा पसेन, मेरा लागि अगम भयो, जान्न नसकिने भयो। किनकि हजुरको यो ठुलो ठुलो ज्ञान बुद्धिजीवीलाई, धीरजवाला मानिसहरूलाई पो भन्नुपर्ने हो। म त यहाँ कस्तो रहे, अपनी कदराई, म त कायर भएको छु, कायरतामा म पुगेको छु। त्यस कारणले मैले केही पनि हजुरको ज्ञानलाई जान्न सकेन। कसले हो त हजुरको ज्ञानलाई धारण गर्ने? नरवर, नरवर, जो मानिसहरूमा पनि श्रेष्ठ पुरुष छन् उनीहरूले हजुरको ज्ञानलाई बुझ्न सक्छन्। धीर धैर्यवान मनुष्यले हजुरको ज्ञानलाई बुझ्न सक्छन्। धर्म धुरधारी, धर्मको धुरीलाई धारण गर्नेवाला धैर्यवान पुरुषले हजुरको ज्ञानलाई धारण गर्न सक्छन्। निगम नीति कहूँ ते अधिकारी। हजुरले निगमको कुरा गर्नुभयो, वेदका शास्त्रका अनुसारले नीति भन्नुभयो, ज्ञान दिनुभयो। यस्ता नीति कहूँ ते अधिकारी, जो मनुष्यहरूमा श्रेष्ठ छन्, धैर्य छन्, जो धर्मको धुरीलाई धारण गर्नेवाला छन्, यस प्रकारका श्रेष्ठ व्यक्तिहरू अधिकारी हुन्छन्। म कहाँबाट यस्तो ज्ञानको अधिकारी भए? हजुरले दिएको त्यो ज्ञान मेरो समझमा आएन। देनी मोही सिख नीकी गोसाई, लागि अगम अपनी कदराई। नरवर धीर धर्म धुरधारी, निगम नीति कहूँ ते अधिकारी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सबैमा नमन प्रणाम। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। ओम।